काठमाडौँ महानगरपालिकाले कुनै पनि नागरिकलाई प्रकोप जोखिमबाट न्यूनीकरण गर्नका लागि, प्रकोपबाट उन्मुक्ति गराउनका लागि विभिन्न खालका सावधानी अपनाउँदै आइरहेको छ। जोखिममा परेका नागरिकहरूलाई उद्धार पनि गर्दै आइरहेको छ र उहाँहरूको बसोबासको व्यवस्था पनि महानगरपालिकाले बेला बेलामा गर्दै आइरहेको छ। गत शुक्रबारदेखि आइतबार बिहानसम्म परेको अविरल वर्षाका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट बहेर जाने नदीहरूको पानीको चाप उच्च भएसँगै विभिन्न बस्तीहरूमा डुबान भयो। ती डुबानबाट नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने काम काठमाडौँ महानगरपालिकाले गर्यो। त्यति मात्रै होइन, नदीले कटान गरेर बस्ती नै जोखिम परेका ठाउँमा महानगरपालिकाले तटबन्ध बनाएर ती बस्तीहरूलाई जोखिमबाट मुक्त गराउने काम पनि गर्यो। कतिपय नागरिकहरूलाई बसोबासको अभावका कारण सामुदायिक विद्यालयमा सुरक्षित स्थानान्तरण गरी त्यहाँ खानपान र अन्य व्यवस्था पनि महानगरपालिकाले गर्यो। महानगरपालिका अर्थात् घर आँगनको सरकार, स्थानीय सरकार जब नागरिकहरूलाई विपद पर्छ, दुःख पर्छ, त्यसबेला काठमाडौँ महानगरपालिकाले जुनसुकै समय पनि नागरिकहरूको साथ र सहयोगमा तत्पर छ, रहिरहन्छ भन्ने उदाहरण पनि गत शुक्रबार र शनिबार परेको अविरल वर्षाबाट डुबानमा परेका नागरिकहरूलाई जसरी सुरक्षित बनायो त्यसले पनि पुष्टि गर्दछ। आजको कार्यक्रममा हामी यही डुबानसँग सन्दर्भित प्रसङ्ग राख्नेछौँ। गत शुक्रबार रातिदेखि आइतबार बिहानसम्म अविरल परेको वर्षाका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न नदीहरूबाट बग्ने पानीको चाप उच्च भई नदी किनाराका बस्तीहरूमा बाढी पस्नुका साथै नदीले सडक कटान गरी क्षति पुर्याएको छ।
रोजर बोलाउँदैछु म, अरू थप पनि बोलाउँदैछु।
वर्षाका कारण नदीमा पानीको तह उच्च भएसँगै जोखिम न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले बस्तीमै पुगेर माइकिङ गर्दै सुरक्षित स्थानमा सर्न आग्रह गर्ने र जोखिममा परेका नागरिकहरूको उद्धार गरी सुरक्षित स्थानमा सारेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित कोहिनुर हाउसिङ नजिकैको खोलाले सडक कटान गर्दा आसपासका बस्तीमा जोखिम बढेसँगै काठमाडौँ महानगरपालिकाले जोखिमलाई मुक्त गराएको थियो। नदीले कटान गरेको सो क्षेत्रमा काठमाडौँ महानगरपालिकाका स्थानीय जनप्रतिनिधि, नगर प्रहरी बलको संयुक्त प्रयासले नदी कटानमा ढुङ्गा जाली लगायतका सामग्री तत्काल प्रयोग गरी रोक्ने काम गरी जोखिम मुक्त गरिएको महानगरको विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख एवं नगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले जानकारी दिनुभयो।
डुबान क्षेत्रहरूमा रहेका घर परिवारहरूलाई लगभग 373 जनालाई हामीले स्थानान्तरण गऱ्यौँ नजिकको स्कुलमा। अघि मैले स्कुलको नाम लिएँ। त्यसपछि आएर 14 वडामा कोहिनुर हाउसिङसँगै रहेको 3वटा भवनहरू हामी जोगाउन सफल भयौँ। आजका मिति अहिलेका समयसम्म है जोगाउन सफल भयौँ। अहिले पनि हाम्रो त्यहाँ लगभग 200 जना नगर प्रहरीहरू अहिले पनि उद्धार कार्यमा त्यो ग्याबिङ वाल लगाउन अहिले पनि कन्टिन्यू लागिराखेको छ। र त्यसबाहेकका अन्यत्र स्थानमा हामीले माइकिङ गऱ्यौँ अनि त्यसपछि आएर हामीले चाहिने आवश्यक स्रोत साधन जुटायौँ।
बाढीका कारण डुबानमा परेका स्थानीयहरूलाई तत्कालै सामुदायिक विद्यालयहरूमा स्थानान्तर गरी सुरक्षित गरिएको थियो भने बाढीका कारण डुबानमा परेका स्थानीयहरूलाई महानगरपालिकाले विभिन्न सामुदायिक विद्यालयहरूमा लगी बसोबास र खाद्यान्नको समेत व्यवस्थापन गरेको थियो। महानगरले बाढी प्रभावितहरूलाई त्रिपुरेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयमा 70 जना, गुहेश्वरी माध्यमिक विद्यालय थापाथलीमा 52 जना, जनविकास माध्यमिक विद्यालय कुलेश्वरमा 251 जना र महेन्द्र सरस्वती माध्यमिक विद्यालय टेकुमा 20 जनालाई सुरक्षित गरी बसोबास एवं खाद्यान्नको समेत व्यवस्थापन गरेको जोशीले जानकारी दिनुभयो।
सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि हामी तयार रहनुपर्छ भनेर बिदामा बसेका सुरक्षाकर्मीलाई पनि हामीले फिर्ता बोलाएको थियौँ र 18 गते बिहानैदेखि हामी फिल्डमा परिचालित थियौँ, जसले गर्दा हामीलाई काम गर्न सहज भयो र अन्य यस्तै स्थानीय निकायहरूको पनि र स्थानीय सर्वसाधारणको पनि हामीलाई उत्तिकै सहयोग छ हैन। सबैले आफ्नो ठाउँबाट लाग्नु भएको छ र त्यही गरेर हामीले केही रिभर बैङ्कका होइन विश्व निकेतन स्कुलमा हामीले 70 जना, त्यसै गरी गुहेश्वरी स्कुलमा हामीले 52 जना र त्यसै जनविकास माविमा 251 जना हामीले स्थानान्तरण गऱ्यौँ र उहाँहरू आज अब पानीको स्रोत जे जति थियो त्यो घटेका कारणले गर्दा हिजो राति नैदेखि नै घटेका कारणले गर्दाखेरि उहाँहरू आफ्नो आफ्नो निवासतिर फर्किसक्नु भएको छ।
काठमाडौँ महानगरपालिकाले मौसम पूर्वानुमान महाशाखाले दिएको सूचनाका आधारमा वर्षा बढेसँगै पूर्व तयारी स्वरूप आफ्नो संयन्त्रलाई परिचालन गरेको थियो, जसले गर्दा विगतका वर्षहरूभन्दा जोखिमलाई न्यूनीकरण गर्न महानगर सफल भएको थियो। महानगरले बाढी प्रभावितहरूलाई तत्कालै सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबास र खानपानको समेत व्यवस्था गरेका कारण विगतको तुलनामा यस वर्ष बाढीका कारण क्षति न्यूनीकरण भने निकै कम गर्न सजिलो भएको थियो।